नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ सविता नेपालीजी। र सविताजी, वास्तवमा तपाईँले यहाँ घरेलु कामदार गरेर पनि एउटा मनोरञ्जन, वास्तवमा मान्छे एकल हुन्छ, देश विदेशमा चेलीबेटी कार्यक्रम आफ्नो कार्यालय मजबुरीमा कोही कतारमा छन्, कोही गल्फ कन्ट्री बाहेक अन्त पनि छन् र एकल हुन्छन्। त्यसको एउटा भावनात्मक जोड भनेको सङ्गीत हो। सङ्गीतमा गीत गुनगुनाउने एउटा परम्परा उहाँले सानैदेखि र गीत गुनगुनाउँदै आउनु भएको र अहिले गएर उहाँले तिनवटा एल्बम उहाँले निकाल्ने अनुभव जो एउटा गायककारको रूपमा उभ्रँदाखेरि उहाँलाई आफ्नो भित्री मनको खुसी, समाजमा नाम आउला नआउला त्यो पछिको कुरा, तर उहाँको आत्माले खुसी मानेको छ र त्यही चर्चा गर्दै हाम्रो सविताजीलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार सविताजी, तपाईँले अहिले जो गीत गाउनुभयो के के कसरी र दुई तिनवटा जो एल्बम निकालिसक्नुभयो त्यसको विषयमा थोडा चर्चा हाम्रो दर्शकमा बताइदिनुहोस्।
हजुर नमस्कार। नमस्कार सर। हजुर सर, मलाई सानैदेखि गीत गाउन मन पर्थ्यो र मैले कतै सपोर्ट पनि त्यति पाएकी थिइनँ र नेपालमा बस्दा मैले कोही एल्बम निकाल्न पाएकी थिइनँ।
हजुर
अहिले इन्डियामा आएर घरेलु कामसाम गर्ने यताउता गरिसकेपछि मलाई धेरै रहर लागिरहेको थियो र मैले 3वटा गीत निकालेकी छु।
हजुर
एउटा हातमा घडी, अनि दोस्रा हजुर हातमा घडी मायालाई चिनो हातैमा घडी, हजुर हातैमा घडी, अनि त्यसपछि गएर एउटा आँखै गाजाले पञ्चेबाजाको गीत, हजुर पञ्चेबाजाको गीतमा पनि मैले रेकर्ड गरेकी छु, प्रकाश शर्माजीहरू मैले गरेको छौँ।
हातमा घडी पुरा के? मायालाई चिनो हातैमा घडी, आँखै गाजले। हजुर,
र एउटा फेरि मैले अहिले फेरि बनाएकी छु एउटा माछी खोलीमा आफ्नै आप मैले, हजुर माछी खोलीमा, हजुर तिस्रा गीत भयो, हजुर मिल्छ।
माछी खोलीमा तिस्रा गीत भयो। तपाईँले यसमा गुनगुनाउनु मिल्छ? हजुर, थोडा दर्शकमा गाइदिनुहोस्।
हजुर माछी खोलीमा हे खेल्न मन थियो पानीको छालैमा, पानीको छालैमा, मै सजिलै पार्छौ कि जालैमा, माछी खोलीमा, माछी खोलीमा फसाउँदैन हिँड एकान्छ मिठो बोलीमा, पानीको छालैमा, पानीको छालैमा, मै सजिलै पार्छौ कि जालैमा, माछी खोलीमा, माछी खोलीमा फसाउँदैन हिँड एकान्छ मिठो बोलीमा, फसाउँदैन हिँड एकान्छ मिठो बोलीमा।
क्या बात छ, फसाउँदै न। तपाईँलाई वास्तवमा एक यो पनि एउटा सङ्गीतको एउटा जब क्यासेट आयो मार्केटमा आयो, मान्छेले मन पारे गीत र त्यसको खुसी जो हो अलग छ।
हजुर
र तपाईँको अर्को गीत कुन हो?
हजुर अर्को गीत मैले आँखै गाजाले त्यो पनि टुक्का सुनाउँछु।
हजुर बिल्कुल,
हे फुल टिपेर सिरैमा सजाउला, तिमीले सानो भन्दा म लजाउला, आँखै गाजाले सिरैमा सजाउला, तिमीले सानो भन्दा म लजाउला, आँखै गाजाले, गाजाले रातो न पिरो भो माया लाजले, गाजाले रातो न पिरो भो माया लाजले, रातो न पिरो भो माया लाजले भन्ने तिन गीत निकालेको छु।
क्या बात छ। अनि बिल्कुल, अनि तिस्रा?
हजुर अनि तिस्रा यिनी पहिले सुरुको त त्यही मायालाई चिनो हातमा घडी भयो र सुरुको, अनि दोस्रा पञ्चेबाजा आँखै गाजाले भयो, अनि फेरि तिस्रा यही हो अब लास्टको जो माछी खोलीमा त्यो निकालेको छु सर।
हो हजुर, हो हो, माछी खोली तपाईँ सुनाइसक्नुभयो।
हजुर मैले माछी खोली हजुरलाई सुनाएँ।
हो बिल्कुल बिल्कुल,
अनि हातमा घडी त्यो सुरुको हो, त्यो हातमा घडी,
हो त्यो सुनाइ हामीले दर्शकमा सुनाउनु भयो। अहिले हातमा घडी होला,
हातमा घडी अहिले सुनाइ छैन, दुईवटा गीत सुनाइ।
सुनाउनु, सुनाइदिनु, त्यो पनि सुनौ के छ कसो छ।
बर्खा मासा उर्लिएर आए झैँ आधी खोला, औधी माया लाउँछ मलाई तिम्रै किन होला, हातमा घडी मायालाई चिनो हातैमा घडी, तिम्रै माया बढी ओइ तिम्रै माया बढी, मायालाई चिनो हातैमा घडी, तिम्रै माया बढी ओइ तिम्रै माया बढी, तिम्रै झल्को बढी ओइ तिम्रै झल्को बढी।
बिल्कुल, मायालाई हातैमा गढी, बिल्कुल मायालाई हातैमा गढी अनि तिम्रै माया बढी।
यिनी नै गीत छन्। हजुर हजुर
यो वास्तवमा मान्छे एउटा जब हामी एकान्तमा भइन्छ, एक्लै भइन्छ, त्यो बेलामा एउटा सङ्गीतको माध्यमबाट हामीले आफूलाई गुनगुनाएर मन बहलाउने एउटा माध्यमबाट गीत गाउँदा गाउँदै उहाँले एल्बम पनि निकाल्न सफल हुनुभयो र उहाँलाई सफल भएर एकदम महान गायक भौँला नहुला, तर उहाँको आत्मसन्तुष्टिलाई कि मैले पनि एउटा गीत निकालेँ भन्नेको खुसी अलग छ।
हजुर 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 हजुर
र तमाम हामीले खासतौरमा मौका दिने हो भने कोही विश्वमा रहेका नेपालीहरू कुना काप्चामा जहाँ भए पनि वास्तवमा हामीले उहाँहरूलाई यदि सरकारले पनि कहीँ न कहीँ ध्यान दिने, हर चिजमा, जरुरी कि गायक क्षेत्रमा होस्, हर क्षेत्रमा नेपाली दाजुभाइहरू जो एकल भएका छन्, देशबाट बाहिर गएर बाध्यतावश कार्य गर्न या काम गर्नु परेको छ, उनीहरूले पनि केही न केही आफ्नो स्वदेशमै केही काम गरौँ या विदेशमा गए पनि एउटा विज्ञताले केही तालिम सहितको काम गरौँ भन्ने इच्छा सहितको समाजसँग पनि उहाँको आशा र उम्मिद छ, सरकारसित पनि आशा र उम्मिद छ र आउने भविष्यमा अरू उज्जवल होला। र सविताजी, अहिले वास्तवमा हामीले तपाईँलाई कस्तो लाग्छ जो घरेलु कामदारमा तपाईँहरू कहिले कहिले जति जे भन्दै गए पनि एउटा एकल जीवन हुन्छ या हामी परिवारमा थोरै डिस्टेन्समा रहन्छौँ।
हजुर हजुर
अब जुन हिसाबले रेगुलर अब बच्चा बच्चीसँगै हामी जुन हिसाबले हुन्थ्यौँ, अहिले नोकरीमा त हामी जति जे गर्दै गए पनि एक्लिन परेको छ।
हजुर
र तपाईँ जस्ता हजारौँ लाखौँ लाख चेलीबेटीहरू देश विदेशमा काम गरेकै छन्, कोही सुखमा छन्, कोही दुःखमा छन्, कोही रहरले छन्, कोही होइन बाध्यताले छन् या कोही खुसीले होलान्।
हजुर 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 त्यही हो सर, बात त्यही हो सर।
त्यो समस्यालाई समाधान तपाईँले के चाहनुहुन्छ?
हजुर
सरकारसँग तपाईँ विदेशमा काम गरे तापनि तपाईँलाई के लाग्छ, के तपाईँ के हुँदा ठिक होला नेपालमा भनेर तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
त्यो त सर यस्तो अब आफ्नो आर्थिक अवस्थाको कमीले पनि परदेशमा हिँड्नै पर्छ के अरे होइन। अब त्यस्तै हो, नेपालमा त अब जागिरहरूको कमी कमजोरी हुन्छ एउटा, दोस्रो कुरो अब आफ्नो केही घर जग्गा जमिन पनि अब प्रशस्त भए त अब त्यो पनि सम्हालेर बस्ने कुरो हुन्छ। छन त छ जग्गा जमिन पनि, तर त्यति गुजारा नभएको कारणले म आफ्नो जागिरको सिलसिलामा म परदेशी भएँ। परदेशमै अब हजुर भइरहेछन्, हजुर भइरहेछन्, हजुर हजुर
तपाईँ नै लाखौँ लाख चेलीबेटीहरू अलिकति पहिलाभन्दा अहिले अलि बढी पनि छन् होइन, कोही ठाउँमा गल्फ कन्ट्रीमा दुःख पनि छ भन्छन्, कोही सुख छ, आफ्नो आफ्नो ठाउँमा छन् होइन।
हजुर हजुर। अहिले फेरि अब बच्चाहरूलाई पनि अब त्यति प्रशस्त कमाइले मैले गर्न नसकेर अहिले म यता दिल्लीतिरै काम गर्दैछु। मेरा बच्चाहरू बुढीमाईमा छन्, बच्चाहरू उतै छन्, म अहिले यता दिल्लीतिरै छु सर।
तपाईँलाई के लाग्छ, तपाईँले जो गीत निकाल्नुभयो तपाईँलाई कतिको हर्ष या उल्लास या खुसी लाग्छ तपाईँले यहाँ गीत एल्बम निकाल्दा?
हजुर मलाई एकदम धेरै खुसी लागेरै मैले निकालेको सर, मलाई धेरै सोख भएरै निकालेको।
तपाईँलाई कुनै पनि
अनि हजुर मलाई साथ दिनको लागि हाम्रो प्रकाश शर्मा सर हुनुहुन्थ्यो, उहाँले यस्तो गर्दा हुन्छ उस्तो गर्छ हुन्छ भनेर उहाँले साथ दिनुभएको थियो। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ साथ दिनुभयो।
तपाईँसँग त कलाकार पनि आएर बसे भन्छन्, कुन कुन कलाकार आएर बसे तपाईँ?
हामीसँग त आउनुहुन्छ पुष्कल शर्माजी आउनुहुन्छ, जमुना राणाजी आउनुहुन्छ, अनि गणेश अधिकारीजी आउनुभयो, अनि त्यसपछि कुशल बेलबासे हाम्रो भाइ कलाकार उहाँ पनि आउनुभयो। हामीसँग आउने बस्ने गर्नुहुन्छ जानुहुन्छ त्यस्तै।
तपाईँलाई केही न केही उहाँसँग आउँदा उहाँसँग पनि माध्यममा थोडा दोहोरी गीत गात यताउति मनोरञ्जन भइहाल्छ।
नै सर, त्यो मैले दोहोरी सोरी त अब त्यस्तै हो गाउन त अब दोहोरी।
पहिला गाउनुभयो?
हजुर पहिला पहिला त मैले एल्बम ननिकाल्नुभन्दा पहिला अब आफ्नो टिमसित हिँड्ने दोहोरी सोरी गाउने ओर्ने गर्थेँ। मलाई धेरै सोख हुन्थ्यो, रहर हुन्थ्यो गीत सङ्गीतमा हिँड्नको लागि। मैले धेरै गीत सङ्गीतलाई माया गर्ने मान्छे हो।
बिल्कुल बिल्कुल
अनि त्यस्तै कारणले अब समस्या त त्यस्तै हो सर, अब झेल्नै जानु पर्यो।
हो, बिल्कुल। उहाँको सफलता मतलब खुसी, किनभने उहाँले को इच्छा थियो कि म पनि सानैदेखि रहर कि गायककार बनौँ भन्ने थियो र अहिले वास्तवमा 3टा एल्बम निकालेर यो उमेरमा पनि, किनभने अब उहाँले भनिसक्नु भएको छ, म बिल्कुल विख्यात विश्वमा चर्चित भएर या नेपालको गायककारै नभए पनि एउटा आफूलाई आत्मसन्तुष्टिलाई दुई तिनवटा चारवटा दुई चारवटा अरू निकालौँला, तर आफूलाई एउटा मनोरञ्जनको निम्ति र समाजमा थोरै मेरो पनि गीत आयो भन्ने खुसीले गर्दा निकालेको भनेर चर्चा गर्नुभयो।
हजुर हजुर, त्यो हो सर। आफू मरेरै गए पनि त्यो जस्तै अब फलानाले गाएको गीत हो भन्ने त एउटा आफ्नो सम्झना रहन्छ भन्ने त्यो हो सर।
बिल्कुल बिल्कुल, त्यही अनुसारले उहाँले गीत गाउनुभयो र हाम्रा दर्शकहरूले पनि त्यसलाई धेरै माया गरिदिनु भएको छ। र फेरि पनि तपाईँसँग हामी यस्तै चर्चा गर्दै रहौँला र तपाईँको सफलता गीत जो छ एकदम अघि बढ्दै जाओस् भन्दै हामी बिदा लिन्छौँ।
हजुर हजुर हजुर, हाम्रो हेमराज सरलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म
हेमन्त अधिकारी जय हो।
हजुर हेमन्त अधिकारीजी यहाँसम्म मलाई अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
बिल्कुल, हाम्रो कहीँ पनि तल माथि सडकबाट सदनसम्म एनबिआई न्युजले सबैलाई सम्मान गर्छ, सबैलाई समेट्छ र हामी सबैलाई त यो वा तो नभनिकन हामीले वार्ता गरेका हुन्छौँ र हाम्रा दर्शकहरूले पनि यो चिजलाई बुझेका छन्। यही भन्दै तपाईँहरूसँग बिदा लिन्छु। हस्त नमस्कार, जय हो।
जय, नमस्कार।